हेलो एभ्रिवान, नमस्ते। म मोडल तथा गायक दुर्गेश थापा। तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिग स्टोन टिभी। र अझै केही रमाइला गीतहरू, रमाइलो चाहिँ म्युजिक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मनोरञ्जनको लागि बिग स्टोन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.
आदरणीय दर्शक महानुभावहरू नमस्कार, म शरद पाण्डे तपाईँहरूको साथमा छु। स्वागत छ तपाईँहरूलाई। यति बेला हामीसँग हुनुहुन्छ ब्युटी क्विन सिङ्गर, हाम्रो नेपाली सुगम सङ्गीतदेखि लिएर चलचित्र क्षेत्रहरूमा पनि निकै नै चर्चा कमाइसक्नुभएकी चर्चित गायिका हुनुहुन्छ साहिमा श्रेष्ठजी। उहाँलाई म स्वागत गर्न चाहन्छु। साहिमाजी, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
निकै ब्युटी हुनुहुन्छ र कतिको व्यस्त हुनुहुन्छ?
व्यस्त नै छु भन्नु पर्यो। अब अहिले दोहा कतारमा ईदको विशेष प्रोग्रामको लागि आएको बेलामा बिजी नै छु भन्नु पर्यो। अब नेपाल गएपछि पनि उति धेरै कामहरू पेन्डिङमा छ है, त्यस्तै।
डेफिनेटली। अनि साहिमाजी, हजुरको छोटो परिचय चाहिँ दर्शक श्रोताहरूलाई।
सायद जतिले पनि मलाई चिन्नुहुन्छ उहाँहरूले त चिनिसक्नु भएको छ होइन, जतिले पनि मेरो बारेमा जान्नु भएको छैन होइन। म चाहिँ गायिका सहिमा श्रेष्ठ। मेरो बारेमा सम्पूर्ण कुराहरू हेर्नुको लागि युट्युबमा जान पनि सक्नुहुन्छ, मेरो फेसबुकमा हेर्न सक्नुहुन्छ, नभए मेरो योभन्दा पहिला दिएको इन्टरभ्यूहरूमा पनि हेर्न सक्नुहुन्छ। र म चाहिँ मेरो जन्म स्थान चाहिँ अर्घाखाँचीको सन्धिखर्क र प्लस अहिले बुटवलमा, हाल आएर काठमाडौँ, आधुनिक फिल्मी पप गायिका, ओभरअल सबै गीत गाउँछु। अब कसरी दिउँ परिचय, यति नै हो नि त।
एकदमै एकदमै। अब दर्शक श्रोताहरूलाई अवगत नै पनि छ र अवगत नभएका श्रोताहरूले पनि यो कुराहरू बुझिराख्नु होला भन्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, अब हामी जान्छौँ साङ्गीतिक क्षेत्रमा हाम्रो साहिमाजीको स्टार्टिङ पोइन्ट कहिलेदेखि?
मेरो चाहिँ स्टार्टिङ पोइन्ट त खोजी प्रतिभादेखि हो। खोजी प्रतिभाको सिजन 1, त्यहाँदेखि चाहिँ मैले आफ्नो साङ्गीतिक यात्रा चाहिँ सुरु गरेँ भन्नुपर्छ। त्यो त एउटा कम्पिटिसन थियो होइन, रियालिटी सो। त्यसबाट त्यो सकिसके पछाडि चाहिँ अब साङ्गीतिक यात्रालाई निरन्तरता दिनको लागि होइन, जस कहिले पनि पछाडि फर्केर चाहिँ हेरिनँ। त्यस पछाडि चाहिँ निरन्तरता दिइरहेको छु मैले यही फिल्ड लाइनमा चाहिँ।
डेफिनेटली एकदमै तपाईँको साङ्गीतिक यात्रा एकदमै सफल रहोस् भन्न चाहन्छु र पारिवारिक यो तपाईँलाई सपोर्ट कतिको छ?
पारिवारिक सपोर्ट भन्नुपर्दाखेरि पहिला चाहिँ मेरो दादाहरूले अलिकति धेरै नै स्ट्रिक्ट गर्नुहुन्थ्यो होइन, गाएर नाचेर चाहिँ के गर्ने हो र भनेर, कि त पढ्ने कि त बिहे भएर मतलब हुन्छ नि अब घर सम्हालेर बस्ने टाइपको कुरा गर्नुहुन्थ्यो होइन। अब त्यही त त्यो भन्नुहुन्थ्यो, अब बिजनेस गरेर बस भनेर भन्नुभयो।
अन्य अरू कुनै अपनाए हुन्छ, गाउनै किन पर्यो है?
अनि मलाई चाहिँ एकदमै पटक्कै मन लाग्यो, किनकि सबै फ्यामिली बिजनेसमा भएको हुनाले होइन, सबैले गरेको कुरा चाहिँ मैले नै किन गर्नु पर्यो होइन, म केही एक्स्ट्रा गर्छु, ममा केही छ भने होइन, म त्यो कुराहरू देखाउन चाहन्छु होइन, आफूमा भएको क्षमता होइन बाहिर निकाल्न चाहन्छु भनेर म चाहिँ त्यस्तो भन्थेँ। तर अब दादाहरूसँग खासै त के भन्न के सकिन्थ्यो र है, तर मेरो मनको कुरा होइन। तर दिदीले मेरो कला मेरो क्षमतालाई बुझेर होइन धेरै नै सपोर्ट गर्नुभयो उहाँले चाहिँ। सो अहिले चाहिँ पछि आएर चाहिँ अहिलेको यो जुन स्थिति छ, अहिले जति मैले लेभल आफ्नो बनाइसकेको छु होइन, सबैले सपोर्ट गर्नुहुन्छ। खोजी प्रतिभाको मतलब कम्पिटिसनमा नआउँदाखेरि जति सपोर्ट गर्नुहुन्न थियो होइन, त्यति धेरै सपोर्ट चाहिँ गर्नुहुन्छ क्या त्यस पछाडि चाहिँ।
पक्कै पनि हिजो साहिमा श्रेष्ठलाई दादाहरूले जो सपोर्ट गर्नु भएन र यो क्षेत्र नलाग्दा कस्तो हुन्छ, नलागे हुन्छ भन्ने दादाहरूको अहिले फिडब्याक कस्तो छ?
अहिले त के भन्नुहुन्छ, तिमीले जे गरेको रहेछौ नि ठिकै गरेको रहेछौ होइन, हामी नै गलत रहेछौँ तिम्रो प्रतिभालाई होइन लुकाएर मतलब राख्नु भन्ने, अब यस्तो यस्तो भनेर भन्नुहुन्छ। फेरि पनि मलाई के लाग्छ भने त्यो कुरालाई पनि म एकदमै पोजिटिभ लिन्छु होइन, किनकि यो जसरी बुझ्नु भएको छ नि उहाँले यो जुन कलाकारिता क्षेत्रलाई होइन, त्यो त सबै त त्यस्तो हुँदैन नि त होइन, हर कोही क्षेत्रमा नेगेटिभ पोजिटिभ हुन्छ होइन। त्यो हिसाबले पनि आफूले सही गर्नु पर्यो होइन, राइट वे के हो भनेर चुज गर्न जान्नु पर्यो होइन। सधैँ राम्रो बाटोमा लागे पछाडि राम्रो हुन्छ जस्तो लाग्छ। र अहिले चाहिँ उहाँले बुझ्नुभयो कि, अनि अहिले त एकदमै सपोर्ट पनि गर्नुहुन्छ र।
जे होस् खुसी लाग्छ मलाई। र त्यति बेला उहाँहरूले एकदम स्ट्रिक्ट गर्नुभयो, त्यही हिसाबले पनि म अहिलेसम्म पनि राइट वेमा हिँडिरहेको छु होइन। उहाँहरूलाई म केही गरेर देखाउँछु होइन, केही कहिले पनि मतलब केही कुरामा भनाउने पार्दिनँ भनेर यस्तो हुन्छ नि त धेरै कुराहरू है, अब फ्यामिलीदेखि लिएर बाहिर समाजसम्म होइन। त्यो कुराहरूमा चाहिँ कहिले पनि मैले उहाँहरूलाई बोल्ने मौका दिएको छैन कि अहिलेसम्म। जे होस् खुसी हुनुहुन्छ मैले गरेको कामदेखि चाहिँ।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू सुन्दै हुनुहुन्छ यति बेला सहिमा श्रेष्ठसँग छौँ हामी र निकै मिठा कुराकानी भइरहेका छन् र फेरि हामी अगाडि बढ्दैछौँ र सहिमा श्रेष्ठज्यूलाई बाई the way अत्यन्तै ब्युटिफुल हुनुहुन्छ। बाई the way Nepali चलचित्र क्षेत्रबाट तपाईँ हिरोनी बनिदिनु पऱ्यो मेरो एउटा फिल्मको लागि भन्ने अफर आयो भने are you ready for that?
त्यस्तो त मैले केही सोचेको पनि छैन, तर सोच्न चाहिँ सोच्थेँ जति बेला मैले म चाहिँ कुन चाहिँ वेमा जाने भनेर मैले आफैले डिसिजन गर्न सक्दिनँ थिएँ नि, त्यति बेला चाहिँ म हिरोइन नै बन्छु। मलाई एकदमै इच्छा के होइन, भित्रै बसेर नाच्ने गाउने सँगसँगै होइन, त्यो अब मुभिजहरू हेर्दाखेरि पनि ओहो हिरोइनी बन्न पाए पनि कस्तो हुन्थ्यो होला जस्तो त फिल हुन्थ्यो होइन। र पछि आएर जब मैले के गरेँ भने राइट हुन्छ मेरो लागि भन्ने कुराहरू मैले थाहा पाउँदै गएँ होइन। त्यस पछाडि चाहिँ नै मलाई हिरोइनी होइन, मलाई सिङ्गर नै भन्न ठिक छ भनेर अनि त्यस पछाडि जे सिङ्गर नै ठिक छु। अफर त आउँछ होइन, त्यो हर कोहीलाई आउँछ होला है, तर गर्न नसक्ने पनि होइन, गर्न पनि सक्छु होइन। र त्यो इच्छा चाहिँ मैले मेरो आफ्नो गीतको भिडियो मार्फत पनि पुरा गर्न सफल भएकी छु। त्यो भएर मलाई हिरोइनी बन्ने इच्छा चाहिँ छैन, हिरोइन नै बन्छु अथवा अब मतलब यो सिङ्गिङ पाटो छोडेर अरू नै केही गर्छु भनेर चाहिँ अहिले सोचेको पनि छैन।
नमस्ते, म लोकदोहोरी गायिका प्रीति आले। यस्तै रमाइलो रमाइलो कुराकानीहरू सँगसँगै लाइभ कार्यक्रमहरू हेर्नको लागि र अझै रोचक कार्यक्रमहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
दर्शक महानुभावहरू, फेरि स्वागत गर्न चाहन्छु। हामीसँग ब्युटी एकदमै राम्री अनि अहिलेकी चर्चित गायिका हुनुहुन्छ सहिमा श्रेष्ठजी। सहिमा श्रेष्ठजीलाई फेरि स्वागत छ।
धन्यवाद यहाँलाई पनि।
हामी दीपक दाईको सङ्गीतमा रहेको हलदार सुन्दरीको कुराहरू गरिरहेको थियौँ। त्यो विषयमा यो एकदमै चर्चा कमाउन सकेको टाइटल सङ हो है त्यो, तिम्रा डोला डोला।
हजुर।
धेरै नै थोरै दर्शक श्रोताहरूलाई सुनाइदिनुहोस् न।
म त धेरै सुनाइसकेँ यो गीत पनि, यति धेरै सुनाएँ कि सबलाई।
कतिपय दर्शक श्रोताहरूले सुन्नु भएको छैन कि इनकेस।
त्यही त, हेर्नु भएको छ, सुन्नु भएको छ, जतिले पनि सुन्नु भएको छैन उहाँहरूलाई दुई लाइन मात्रै, र यसको फुल गीत हेर्नु चाहिँ युट्युबमा नै सर्च गर्नु होला है त। दीपक शर्मा दाजुकै लिरिक्स कम्पोजमा डुएट सङमा मलाई चाहिँ युवराज चौलागाईजीले सपोर्ट गर्नुभएको थियो, अनि चाहिँ दुई लाइन गुनगुनाउन चाहन्छु। तिम्रा डोला डोला हातमा मेहेन्दी भरेछौ, तिमीले आँखा आँखा जुधाउन डिग्री गरेछौ। तिम्रा डोला डोला हातमा मेहेन्दी भरेछौ, तिमीले आँखा आँखा जुधाउन डिग्री गरेछौ। हिजो अस्ति हेर्दा बच्चै जस्तो लाग्थ्यो, पिरतीको खेलमा कच्चै जस्तो लाग्थ्यो, आज हेर लौ न नि हर्लक्कै बढेछौ। Thank you.
एकदमै चर्चा कमाएको गीत, यो गीतले पनि हजुरलाई धेरै नै माथि पुर्याएको छ।
हजुर
एकदमै यो तपाईँको सुरुवातीदेखि दिनदेखि लिएर तपाईँको साङ्गीतिक यात्रालाई एकदमै सफल होस् भन्न चाहन्छु र केही मिठा कुराकानी गरौँ रमाइला है।
हजुर, सुन्छ।
हजुर एकदमै लजालु हुनुहुन्छ जस्तो मलाई फिल भइरहेछ। हजुर कतिको लजालु?
म त यसो छ, पहिला चाहिँ धेरै नै लजालु थिएँ, अहिले चाहिँ त्यस्तो लजालु छैन। एउटा नारीमा हुनुपर्ने गुण त त्यो पनि हो नि त, थोरै त त्यो पनि छ, चाहिन्छ पनि।
डेफिनेटली चाहिन्छ पनि है। सो यति क्युट हुनुहुन्छ, बार बार म तपाईँको तारिफ गरिरहेको छु र तपाईँलाई प्रेम प्रस्तावहरू कतिको आउने गर्छन्?
त्यो त सोध्नै नपर्ने कुरा हो, मलाई मात्रै होइन धेरैलाई नै आउँछन् जति।
डेफिनेटली भन्नुपर्दा अब
आइरहेको हुन्छ प्रेम प्रस्तावहरू चाहिँ। जे होस् म एकदमै पोजिटिभ नै लिन्छु त्यो कुराहरूलाई, किनकि अब कसैले कसैलाई मन पराउनु त एकदम राम्रो कुरा हो नि त होइन।
छ कस्तो कुनै त्यस्तो अहिलेसम्म हजुरले मन पराउनु भएको? एकजना त्यस्तो व्यक्ति
मन चाहिँ पराएर ल है मैले के गरेँ तपाईँलाई चाहिँ मन पराएँ भन्ने त्यस्तो चाहिँ छैन। कुनै कुनै हुन्छ नि एउटा जस्ट व्यक्ति अब परिचय पनि नभएको केही पनि नभएको ओहो वाउ टाइपको हुन्छ नि, उसको पर्सनालिटी हेरेर अथवा केही कुराहरूमा चाहिँ त्यस्तो चाहिँ भएको छ एकैपटक चाहिँ।
एकपटक भएको छ है,
तर मैले चाहिँ त्यो जाहेर नै गरेँ त्यो सबैलाई हुन्छ होला होइन, कस्तो वाउ टाइपको हुन्छ नि, त्यो एउटा चिजले आकर्षण गर्ने हो नि त होइन, त्यो चाहिँ रियलै हो।
एकदम डेफिनेटली। ठिक छ, हजुरलाई एकदमै मनपर्ने फिमेल सिङ्गरको नाम लिनुपर्दा नेपाली
सबैजना हुनुहुन्छ, मलाई त सबैको नै त्यति नै मनपर्छ, सबैमा आफ्नो आफ्नो क्वालिटी छ, सबैजना मनपर्छ।
सबै बराबर भन्न चाहनुहुन्छ?
सबै बराबर भन्दा पनि हर कोहीमा आफ्नो आफ्नो क्वालिटी हुन्छ नि त, त्यो भएर सबै नै राम्रो लाग्छ मलाई चाहिँ।
मेलको
मेल पनि त्यस्तै नै हो।
तपाईँले डुइट गीत गाउँदा एकदमै रमाइलो भएको र एकदमै चर्चा कमाएको गीतहरू त्यस्तो कोही छ?
डुएट गीत गाउँदा चर्चा कमाएको गीतहरू त अब हवलदार सुन्तली मेरो प्रायः जस्तो गीतहरू डुएट गीत नै एकदमै चर्चा कमाइरहेको छ। त्यस पछाडि किस्मत टूबाट पिक्चर हिट होइन, दिलमा राख्यो दिलमै फिट तिम्रो पिक्चर हिट। अनि त्यस पछाडि अहिले रोमियो मुभी, अपकमिङ मुभी होइन, त्यो गीत पनि मैले गाउँदै आएको छु, गाउनलाई धेरैले रुचाइदिनु भएको छ। 4 मिलियन्स क्रस गरिसक्यो होला, 4 मिलियन। अनि त्यो ल्याङ ल्याङ भन्ने गीत जुन त्यही त रोमियो मुभीबाट तिमी किन ल्याङ ल्याङ गर्दै छेउमै यहाँ, किनकि यो त सबैले भन्ने कुरा हो नि त, ल्याङ
एकदमै भाइरल भएको गीत हो।
एकदमै भाइरल नै भएको छ होइन, एकदमै राम्रो भ्युवर्स पनि भएको छ, सबैले मन पराइदिनु भएको छ, thank you भन्न चाहन्छु मैले सबैलाई। अनि त्यस पछाडि अपकमिङ मुभीहरूको सङहरू छ धेरै है, प्लस एल्बमहरूको, अब त्यो त सुस्त सुस्त यहाँहरू माझ आइ नै हाल्छ होइन, हजुरहरूले सुन्न पाउनुहुन्छ धेरै।
नेपाली सुगम सङ्गीतदेखि करियर स्टार्ट गर्नुभएको
सुगम सङ्गीत
सङ्गीत जस्तै चलचित्र क्षेत्रका गीतहरू पनि थुप्रै गाउनुभयो, सुगम सङ्गीत आधुनिक गीतहरू पनि धेरै छन् तपाईँका। र तपाईँ तिजको गीत पनि गाउनुहुन्छ हो?
म तिजको गीत पनि गाउँछु हो।
सायद कता कता तपाईँका गीतहरू हामी सुन्छौँ युट्युबहरूमा, तपाईँले पनि सुन्न सक्नुहुन्छ दर्शक श्रोताहरू। यहाँका हरेक प्रकारका फ्लेभरहरू छन्, तपाईँले मजा लिन सक्नुहुन्छ भन्न चाहन्छु। र सहिमा श्रेष्ठजीलाई म अन्तमा फेरि सोध्न चाहे, दोहाको माहौलमा आउनु भएको छ, गर्मी एकदमै छ र यो गर्मी माहौलमा कतारको सायद यो कतिपटक
मेरो सेकेन्ड टाइम हो, अहिले 2017 new year welcome night, welcome 17लाई welcome गर्नुको लागि म आएको थिएँ। धेरै रमाइलो भएको थियो। यहाँको जति पनि नेपाली दाजुभाइ दिदीबहिनी सबै अडियन्सहरू हुनुहुन्छ मेरो शुभचिन्तकहरू, सबैले एकदमै सपोर्ट गर्नुभयो होइन। कलाकारहरूलाई यति धेरै माया गर्ने कतारमा सायदै देखेको छु होला मैले, हुन त सबै ठाउँमा गर्नुहुन्छ तर यति धेरै बाक्लो उपस्थिति हुन्छ नि विदेशमा आएर होइन, यति धेरै नेपालमा भन्दा पनि अझै धेरै अडियन्स मैले पाएँ होइन। जे सबैको राम्रो उपस्थिति एकदमै राम्रो मलाई लाग्छ होइन। अहिले पनि अब राम्रो नै भयो होइन, पहिला पनि राम्रो भएको थियो, अहिले पनि राम्रो भयो, सबैले सपोर्ट गर्नुभएको छ एकदमै। मलाई त रमाइलो लाग्छ, खुसी लाग्छ। फेरि पनि दोहा कतारमा होइन आउन पाऊँ, सधैँ सधैँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई रमाइलो गराउन पाऊँ होइन। उहाँहरूको जुन कामको पीडालाई एकैछिन भए पनि भुलाएर मनोरञ्जनतिर ल्याएर सबै कुरा भुलाउन पाऊँ भन्ने आफूलाई त्यस्तो लाग्छ मलाई त होइन। कतिको सफल भएको छु उहाँहरूले अब यो मतलब मेरो यो कुराहरू हेरे पछाडि कमेन्ट्स गर्न पनि नभुल्नु।
पक्कै पनि दोहा कतारको माहौलमा हामी पनि यो कला क्षेत्रलाई अगाडि निरन्तर दिइराखेका छौँ। हजुरलाई पनि अवगत छ, पछिल्लो समयमा हामीले सकेको हजुरलाई सम्मानसम्म गरेर पठाएका थियौँ। Basant films private limited Doha कतारबाट starting भएको एउटा संस्था हो र हाम्रो अनामनगर काठमाडौँमा पनि हाम्रो अफिस छ। र यसै सन्दर्भमा बसन्त फिल्म्सले गरेका हरेक कार्यक्रमहरूमा पनि फेरि तपाईँहरूलाई हामी उपस्थित गराउन सकौँ र आउँदा दिनहरूमा तपाईँको साङ्गीतिक यात्रा एकदमै सुपर रहोस् र माथि सगरमाथाको चुचुरासम्म पुगोस्। अझै जति कमाउनु भएको छ चर्चा, त्योभन्दा धेरै चर्चा अझै कमाउनुहोस् भन्न चाहन्छु। र अन्तमा हजुरलाई केही भन्नुपर्ने?
भन्नुभयो होइन, बसन्त फिल्म्सले एउटा राम्रो काम गरेको छ होइन। अस्ति आउँदा जुन सम्मान हामीले पायौँ त्यस्तै सम्मान जति पनि कलाकारहरू आउनुहुन्छ उहाँहरूले पनि पाउनु भएको छ होला। एकदम छुट्टै किसिमको एकदमै आनन्द आउँछ आफूलाई होइन, कि एज अ कलाकार भएर सम्मान पाउँदाखेरि त्योभन्दा ठुलो कुरा हाम्रो लागि केही पनि हुँदैन होइन। सो बसन्त फिल्म्सको होल युनिटलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यसको लागि। र फेरि पनि दोहा कतारमा आएर यस्तै यस्तै साङ्गीतिक कोसेलीहरू यहाँ समक्ष ल्याउन पाऊँ होइन। जति पनि अर्गनाइजर हुनुहुन्छ यहाँ प्रोग्राम गर्ने अर्गनाइजरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीलाई यहाँसम्म ल्याइदिनु भएकोमा। र नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने, नेपाली कलाकारलाई माया गर्नुहुने सम्पूर्ण मेरो शुभचिन्तक, दर्शक, श्रोताहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो युट्युब च्यानल पनि छ, यहाँहरूले सब्सक्राइब पनि गर्न नबिर्सिनु होला, सहिमा श्रेष्ठ। मलाई पेजमा, मेरो इमेलमा मलाई मेल गर्न सक्नुहुन्छ, आफ्नो कुराहरू, आफ्नो केही कुराहरू सोध्नु छ भने मलाई त्यसमा मतलब मेल गर्न सक्नुहुन्छ। यही भन्दै हजुरलाई पनि धेरै धेरै धन्यवाद दिँदै र सबैलाई स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। कतारको यस्तो गर्मीमा पनि होइन, हजुरहरूले केही झर्को नमानी होइन आफ्नो कर्म गरिराख्नु भएको छ। सबैलाई राम्रो होस् भन्न चाहन्छु र टेक केयर गर्नुहोला सबैले। Thank you.
Definitely पक्कै पनि तपाईँको यो आशिष हामीहरू सबैलाई लाग्नेछ र दोहा कतारको माहौलमा हामीहरू छौँ। यति बेला आदरणीय दर्शक महानुभावहरू, हामी तपाईँहरूबाट पनि छुट्ने बाचा गर्दछौँ। सहिमा श्रेष्ठजीलाई धेरै धेरै धन्यवाद दिँदै म पनि तपाईँहरूबाट बिदा हुन्छु र उहाँको साङ्गीतिक यात्राले शिखर चुमोस् भन्दै बिदा हुन्छौँ। नमस्कार।
नमस्ते, म लोकदोहोरी गायिका प्रीति आले। यस्तै रमाइलो रमाइलो कुराकानीहरू सँगसँगै लाइभ कार्यक्रमहरू हेर्नको लागि र अझै रोचक कार्यक्रमहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।